गोर्खाओं की आवाज को बुलंद करने के लिए चैनल को सब्सक्राइब करें और खबर को लाइक शेयर करें।
नमस्कार।
सन्चै चिने।
चिन्नुभयो होला?
नमस्कार
जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा।
नमस्कार नमस्कार, जय गोर्खा।
हजुर चुपेन्द्र भाइ, जय गोर्खा। भाइ यता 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 हो सचिन, यता हो, कता? यता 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 यता।
यता। नमस्कार दाजु। नमस्कार।
जुत्ता खोला भन्नु जुत्ता ओ
नमस्कार दाजु। तपाईँ बिमार छ भन्ने सुनेको थिएँ त। नमस्कार नमस्कार नमस्कार। अरे नमस्ते, सन्चै हुनुहुन्छ?
लो लो
हजुर, भाइ सन्चै हुनुहुन्छ?
होइन, अहिले एकछिन यता लगा।
नमस्कार, नमस्कार, thank you. तपाईँको फास्ट तालीको खदा है।
सोना बताऊ।
मैले राखेको खदा कृष्ण एउटा खदा है।
निमा निमा।
ए दाजु नमस्कार। सन्चै?
एउटा खदा ल्याऊ।
अनि
खै।
नमस्ते। नमस्कार।
भाइ आउनुहोस्।
भाइ, अर्को खदा खै नानी?
म पहिले ब्रिफ हिन्दीमा गरिदिन्छु, प्रश्न उत्तर फेरि नेपाली गरौँ है।
हुन्छ, हिन्दीमा गरिहाल्नु।
कलकत्ता पठाइदिई पनि हाल्नु। डन। आप सभी दार्जीलिंग के प्रेस का मैं स्वागत करता हूं और विशेष इस समय मैं दार्जीलिंग बिमल जी के जनमुक्ति मोर्चा के कार्यालय में उपस्थित हूं और विशेष उनसे मिलने का कारण आप सबको पता है ही, 26 अप्रैल को दार्जीलिंग का लोकसभा का चुनाव होना है और बिमल जी मेरे लिए, जैसे मैं कल भी प्रेस में बताया कि 2019 में मैं राजनीति में इंटर किया तो उसका कारण बिमल जी थे और भले ही बीच में परिस्थिति वर्ष जो है बीजेपी और जनमुक्ति मोर्चा अलग भी रहे, लेकिन उसके बावजूद भी मेरी पारिवारिक जो है उनके साथ संबंध हमेशा रहे और उस नाते भी ये मेरा फर्ज बनता है उनका छोटा भाई होने के नाते आकर के उनसे मिलूं और उनका आशीर्वाद लूं। और बहुत अच्छी चर्चा हुई है और उनके तमाम जो है साथी और कार्यकर्ताओं से भी मिलना हुआ और मुझे पूरा उम्मीद है कि भारतीय जनता पार्टी और मोदी जी के नेतृत्व पे विश्वास करते हुए वो पुनः भारतीय जनता पार्टी और एनडीए का हिस्सा बनेंगे और मुझे इसमें कोई संदेह भी नहीं है। जनमुक्ति मोर्चा के अध्यक्ष आदरणीय बिमल गुरुंग जी है, तो अभी इसके बाद उनकी पार्टी की कोर कमेटी की मीटिंग है, उसके बाद आप सब प्रेस के माध्यम से वो घोषणा भी करेंगे और ये उचित है कि उनके अध्यक्ष उनके पार्टी के बारे में निर्णय लें। कुल मिला के अच्छी बैठक हुई और अच्छे वातावरण में हुआ और इतना मैं पक्का कह सकता हूं कि बिमल जी के साथ आने के बाद पिछली बार की जो विक्ट्री मार्जिन थी उससे कहीं अधिक जो है मतों से भारतीय जनता पार्टी का कैंडिडेट जीतेगा और मुझे पुनः जो है दूसरी बार सांसद बनने का अवसर मिलेगा। और मैं सांसद इसलिए नहीं हूँ कि मुझे रुपए पैसे की कमी है या पावर की कमी है, क्योंकि दार्जीलिंग जो है 1.5 करोड़ गोरखा जो देश भर में रहते हैं उनकी आत्मा यहाँ बसती है। और मैं भाग्यशाली हूँ कि ऐसे पवित्र स्थान और 1.5 करोड़ लोगों का प्रतिनिधित्व करने का अवसर मुझे दार्जीलिंग की जनता ने दिया है और मैं उनके प्रति आभारी हूँ। और मेरा मन करता है कि जब तक दार्जीलिंग को न्याय नहीं मिलेगा मैं तब तक राजनीति में रहूं, क्योंकि हमारी जो मांग है वो राजनीति में रहकर ही वो संभव है। और मुझे पूरा विश्वास है जिस तरह से प्रधानमंत्री मोदी जी ने हाल ही में सिलीगुड़ी में जो अपना बयान दिया कि 370 हट गया, राम मंदिर बन गया और आपकी समस्याओं का समाधान के हम काफ़ी करीब है। मैं ये मानता हूं कि सूर्य उदय जल्दी होने वाला है और एक बार प्रधानमंत्री जी, वो भी कैंपेन नहीं, उसके अलावा आकर के अगर इतनी बड़ी बात दार्जीलिंग में आकर के घोषणा करते हैं, मुझे लगता है हम सबका जो है उत्साहवर्धन होना स्वाभाविक है। और मुझे इतना ही कहना है। और एक बार फिर मैं तमाम यहाँ की दार्जीलिंग तराई डुवर्स की जनता, हमारे सभी अलायंस पार्टी, जनमुक्ति मोर्चा, हमारे GNLF, CPRM, गोरानिमो, ABGL और सुमिति मुक्ति मोर्चा के तमाम अध्यक्ष और उनके कार्यकर्ता, उन सबको भी मैं आभार प्रकट करता हूं कि उन सब के आशीर्वाद से जो है एक बार पुनः मुझे जो है अपनी जनता का, इस क्षेत्र का सेवा करने का अवसर मिला।
अगर बिमल गुरुङ जी आपको सपोर्ट नहीं करते तो क्या क्या लगता है, आप हार जाते चुनाव?
देखिए, मैं नकारात्मक नहीं सोचता, ये होता तो क्या होता, वो होता तो क्या होता, इसमें कुछ नहीं रखा। वास्तविकता ये है कि जो है बिमल जी NDA और भारतीय जनता पार्टी के साथ रहेंगे और इससे जो है मोदी जी की शक्ति और बढ़ती है, भारतीय जनता पार्टी की ताकत और बढ़ती है। लेकिन मुझे लगता है अभी थोड़ी देर में जो है बहुत लोगों के जो है पसीने छूटने वाले हैं। वो दार्जीलिंग में भी ये दृश्य आपको देखने को मिलेगा और कलकत्ता तक इसका रिएक्शन आपको देखने को मिलेगा। मैं सकारात्मक चीज़ों पे विश्वास रखता हूँ और जो सच्चाई है वो हो रहा है, मुझे लगता है उसकी बात करें वो ज़्यादा सार्थक होगा। ल अब प्रश्न उत्तर,
मातृभाषामा।
ल मातृभाषामा प्रश्न उत्तर भन्नुहोस् सुरु।
24सम्म गोर्खाको समस्या पुरा भएन भने त म राजनीति गर्दिनँ भन्नुभयो नि, फेरि टिकट लिएर फेरि आउनुभयो।
यस्तो हो, प्रधानमन्त्रीले 10 दिन अगाडि है जुन बयान दिनुभयो, म 1% पनि डाउट गर्दिनँ। सरकारी कार्यक्रममा आएर भारत जस्तो ठुलो देशको प्रधानमन्त्रीले तिमीहरूको समस्याको समाधान हुन लागेको छ भन्दैछन् भने म विश्वास गर्छु। र जुन बयान उहाँले दिनुभयो, भित्र के चल्दैछ त्यति त मलाई पनि थाहा छ। र तपाईँले जति नै उल्काए पनि जब तक गोर्खाको समस्याको समाधान हुँदैन तबसम्म राजु बिष्ट गोर्खाका लागि राजनीति गर्छ।
आज तपाईँको बिमल गुरुङसित यहाँ बैठक भयो सिंहमारी पार्टी अफिसमा है, के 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 भयो?
हेर्नु, म राजनीतिमा आफ्नो व्यक्तिगत महत्त्वाकांक्षा राखेर मैदानमा उत्रेको व्यक्ति होइन। मैले अघि पनि भने, मलाई रुपियाँ पैसाको खाँचो भएर राजनीतिमा आएको होइन, नोकरी नभएर नोकरी खोज्नका लागि राजनीतिमा आएको होइन। मेरा लागि यो अवसर हो, एउटा गोर्खा जातिको मुटु भनिने दार्जीलिङ जस्तो पवित्र ठाउँको प्रतिनिधित्व गर्न पाउने र जुन प्रकारको जनताले माया प्रदान गरे या दार्जिलिङको जनताबाट मैले माया पाएँ, म आभारी छु उहाँहरूको। 5 साल सेवा गरेँ, अझै गर्ने मौका पाएँ र दार्जीलिङ जस्तो यो गोर्खा जातिको मुटुको यस्तो पवित्र ठाउँको सांसद त्यही पनि एकपटक होइन दुईचोटि बनिनु सायद मलाई लाग्छ यो कुनै खेलाची पनि होइन, यो भाग्यले मात्रै जुराउँछ जस्तो मलाई लाग्छ। समस्त गोर्खा जातिलाई, यस क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण जनतालाई भन्न चाहन्छु, भारतीय जनता पार्टी अथवा प्रधानमन्त्री मोदीजीले हामीहरूलाई पनि अवश्य टुङ्गामा पुर्याउँछन् र गोर्खा जातिलाई पनि न्याय दिलाउँछन् र गोर्खा जातिले पनि न्याय पाउँछन्।
विमल गुरुङज्यूले तपाईँलाई सपोर्ट गर्ने भयो योपालि
राजु आज मात्रै
मैले अघि नै भने अब राम्रो कुरा भयो, तर विमल दाजुले सपोर्ट गर्नुहुन्छ कि हुँदैन, किन भन्दा म जीजीएमको अध्यक्ष होइन, उहाँका अध्यक्ष स्वयं विमल गुरुङज्यू हुनुहुन्छ। उहाँले एकछिन बादमा उहाँहरूको अहिले कोर कमिटीको मिटिङ चल्दैछ, त्यसका बादमा आधिकारिक बयान तपाईँलाई अवश्य दिनुहुनेछ।
बीपी बजगाईले आफ्नो फाइल नोमिनेसन गर्यो।
गर्नु भएन भने चाहिँ
बीजेपी भर्सेस बीजेपी भन्ने एउटा स्लोगन छ, के भन्नु चाहनुहुन्छ यसमा?
अब स्लोगन त विरोधीले बनाउँदैछन् नि। अनि बीपी बजगाईज्यूले नोमिनेसन फाइल गरे भन्दा सबैभन्दा खुसी चाहिँ टिएमसी भएको छ। कलकत्ताले पोस्ट गरेको गरै छ। यो लोकतन्त्रमा कुनै पनि व्यक्तिले चुनाव लड्न पाउँछ, त्यो अधिकार बीपी बजगाईजीसँग पनि छ। म उहाँलाई शुभकामना दिन चाहन्छु। तर राम्रो के हुन्थ्यो भने अगर साँच्चै नै जातिका लागि चुनाव लड्दैछन् भने एमएलए सिट यानि जुन पार्टीलाई गाली गर्दैछन् त्यो पार्टीले प्रदान गरेको एमएलए सिट छोडेर नोमिनेसन फाइल गरेका थियो भने सायद अझै राम्रो हुन्थ्यो कि भन्ने एउटा मेरो छोटो एउटा सुझाव मात्रै हो। अब जे होस् उहाँले भर्नुभयो, उहाँलाई म शुभकामना दिन चाहन्छु। तर गोर्खा जाति र यस क्षेत्रका हितका लागि काम गर्नुपर्छ, टिएमसीलाई सघाउनका लागि होइन।
अन्य क्षेत्र दलहरूलाई लिएर के छ पहाडको?
हेर्नुहोस्, सबै क्षेत्रीय दल भारतीय जनता पार्टीका साथमा छन् है, र केही क्षेत्रीय दल अझै पनि कलकत्ताका इसारामा छन्, मैदानमा उत्रिसकिरहेछन्। अब भेटघाट भनेको मैदानमा हुन्छ र न्याय भनेको 4 तारिक हुन्छ। 4 तारिक बादमा यहाँ धेरै कुराहरूमा परिवर्तन तपाईँले देख्न पाउनुहुनेछ।
24 भित्रमा पनि गोर्खाको जुन चाहिँ समस्या थियो, गोर्खाको जुन चाहिँ सपना थियो साकार भयो र यसपालि तपाईँ मैदानमा जाँदा भोट अपिल गर्दा कस्तो स्टाइलले गर्नुहुन्छ?
कुनै स्टाइल मैले अघि भनिदिइहालेँ नै, भएको थियो भने त म चुनावमा उठ्नु पर्नै थिएन नि। भएको भएन, हुन आँटिरहेछ, बिचमा काम छोड्नु भएन, सिद्ध्याउनु पर्यो, त्यही भएर मैदानमा उत्रिनु पर्यो।
तपाईँको यसपालिको चुनावी मुद्दा के रहन्छ विशेष चाहिँ?
मुद्दै मुद्दै छ। अब हेर्नुहोस्, मसँग त मुद्दा यति विघ्न छ भनेर अहिले भन्दाखेरि 1 घन्टा लाग्छ, तर विरोधी दलसँग त मुद्दा नै छैन। र सबैभन्दा ठुलो मुद्दा चाहिँ भने के हो भन्दाखेरि गोर्खा जातिले न्याय पाएको हुनुपर्छ। भारतको संविधानले सम्पूर्ण भारतीय नागरिकलाई समान अधिकार दिएको छ, तर त्यो अधिकार दार्जिलिङको जनताले पाएको छैन। भारतको संविधान जम्मू कश्मीरदेखि कन्याकुमारी, कोहिमादेखि कच्छसम्म लागू हुन्छ, तर भारतको संविधान दार्जिलिङमा लागू भएको छैन। त्यो संविधान, भारतको संविधान दार्जिलिङमा लागू हुनुपर्छ। यो सबैभन्दा ठुलो मुद्दा हो। र राजनीतिका साथसाथमा अरू विकासका पनि धेरै मुद्दा छन्। म 3 तारिक नोमिनेसन फाइल गर्दैछु, तपाईँहरूलाई पनि स्वागत जनाउन चाहन्छु। 10 बजी 3 तारिक चौरस्तामा आइदिनु होला। अरू डल्लै जति पनि हामीहरूको भिजन डोकुमेन्टहरू छ र हामीहरूको मुद्दाहरू छ, त्यसमा म अझै स्पष्ट रूपमा राख्नेछु।
तपाईँको पार्टीको विधायक, खरसाङको विधायकले पनि तपाईँको अगेन्स्टमा नोमिनेसन गर्नुभयो नि आज।
अघि उत्तर दिएँ त मैले, फेरि फेरि बोल्नु।
हजुर एउटा क्वेसन, हजुरभन्दा अगाडि दार्जिलिङको दुई
तपाईँ त बाहिरको क्यान्डिडेट भन्नुहुँदैछ।
हेर्नुहोस्, यो बाहिर र भित्र भन्ने यो टिएमसीको भाषा हो, बुझ्नुभयो? र यो बाहिर र भित्र 2019मा पनि टिएमसीले भन्ने गर्थ्यो र त्यसलाई डिफेन्ड गर्थे हामीहरूका बीपी बजगाईज्यूले।
बजगाईज्यूले भन्नुहुँदै थियो चार चार चोटि चाहिँ भाजपाले चाहिँ बाहिरकै उम्मेदवार मात्रै ल्याउँदैछ, त्यसकै एगेन्स्टमा पनि उहाँले आज नामाङ्कन पत्र दर्ता गर्नुभयो।
होइन होइन, एउटा कुरो बुझ्नुहोस्, उहाँले रर गरेका रहेछन् एमपी बनेर है, उहाँले नोमिनेसन फाइल गर्नुभयो, ठिकै छ। हेर्नुहोस्, हामीहरूको जनताले नि मुखले बोल्ने नेता होइन, काम गर्ने नेता खोजेको छ। र फेसबुकमा र मुखले मात्रै राम्रो पाराले बोल्दाखेरि त्यसले जातिको नेतृत्व गर्छ भन्ने मलाई विश्वास लाग्दैन।
हजुरजी हजुरभन्दा अगाडिको दुई सांसद भइन्जेल है दार्जीलिङ क्षेत्रमा बीजेपीको सङ्गठन भएको थिएन भनेदेखिलाई हजुरको सांसदीय समयमा चाहिँ दार्जिलिङमा बीजेपीको एउटा सङ्गठन गरिँदैछ भन्ने हजुरलाई दोषारोपण लागेको छ है, यो विषयमा के भन्नु चाहनुहुन्छ?
तपाईँलाई के लाग्छ, के सङ्गठन गर्ने पाप हो? तर मलाई लाग्थ्यो अलिक कमजोर छ भनेर, तर तपाईँले त सर्टिफाइड गरिदिनु भयो, राम्रो कुरा हो।
होइन, यो राष्ट्रिय सङ्गठन गर्नाले कतै क्षेत्रीयवाद त मासिँदैन भन्ने एउटा शङ्का छ नि।
यो क्षेत्रीयवाद मासिने भन्ने यो पनि एउटा ठुलो भरम हो। एउटा कुरो याद राख्नुहोस्, 15 अगस्तको भाषण सुन्नुहोस् प्रधानमन्त्रीजीको, क्षेत्रीयवाद बाँच्नुपर्छ, क्षेत्रीयवाद बचाउनुपर्छ। भारतका कुनै प्रधानमन्त्रीले भनेका छन् भने प्रधानमन्त्री मोदीजीले भनेका छन् 15 अगस्त पनि लाल किलामा उभिएर।
र कसको विश्वास गर्नुहुन्छ त? र हेर्नुहोस्, क्षेत्रीयवाद र क्षेत्रीय पार्टी पनि बाँच्नुपर्छ। म अझै त्यसलाई इलाबोरेट गरेर भन्छु, तर हामीहरू मुद्दामा अडिग हुनुपर्छ। क्षेत्रीयवाद भन्दै हिडन एजेन्डा अर्को बोकेर हिँड्नु चाहिँ हुँदैन। विमल गुरुङजीले जुन गर्दैछन् है, जीएनएलएफले जुन गर्दैछन्, म मान्छु र त सहयोगका लागि आउँदैछु आज। तर क्षेत्रीयवाद भनौँ र हिडन एजेन्डा अर्कै छ भने त्यो त क्षेत्रीयवाद भएन नि। आज यो क्षेत्रीयवाद भन्दै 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 जुन पार्टी आज कुदिरहेछ, कति बर्बाद पारिसकिरहेछ दार्जीलिङ। एनिवे म 3 तारिक अझै डिटेलमा भनौँला। अरू केही प्रश्न? धेरै धेरै धन्यवाद। जय हिन्द, जय गोर्खा।